पूर्व राजा ज्ञानेन्द्रले भारतमा मलाई हिन्दी आउँदैन भनेर भनेको भनाइको बारेमा एक नेपाली नेता जेपी गुप्ताको यस्तो प्रतिक्रिया।
एक्सेलेन्सी, इस बार आपको हिंदुस्तान सफर में विशेष कोई था?
I don't know Hindi.
Okay excellency, तपाईँले यसपालि नेपालबाट इन्डियामा भ्रमण आउँदाखेरि विशेष केही थियो यसपालि?
होइन, के पनि विशेष छैन।
जेपी गुप्ता सामाजिक सञ्जाल ट्विटरमा लेख्छन्, ज्ञानेन्द्रको दार्जिलिङमा शिक्षा, भारतीय हिन्दी भाषीसँग नाता सम्बन्ध, साधु सन्तकोमा दौडा, यी सबै अतीत हेर्दा दार्जिलिङमा I don't know Hindi भन्नु पाखण्ड बाहेक केही होइन। निम्छरो राष्ट्रवाद हो। हिन्दी प्रश्नको नेपाली वा अंग्रेजी पनि जवाफ हुन सक्छ। यसको जवाफमा सूर्यप्रसाद आचार्य लेख्छन्, पूर्व राजा भारत पुगेर I don't know Hindi भन्नु पाखण्ड होइन, राजनीति हो। साँच्चै भन्नुपर्दा महत्वपूर्ण सन्देश सहितको जिम्मेवार राजनीति हो। खास कुरा के हो भने पूर्व राजा ज्ञानेन्द्र शाह अहिले भारतको पश्चिम बंगाल पुगेका छन् घुम्नको लागि। आफ्नी पत्नी कोमल शाह सहित भारत पुगेका शाहले भारतका विभिन्न स्थानहरूको भ्रमण गर्ने उनको भ्रमण तालिकामा उल्लेख गरिएको छ। पश्चिम बंगालमा रहेका शाहले एउटा सपिङ मलमा भारतीय पत्रकारहरूसँग अन्तर्क्रिया गरेका थिए, जसमा पत्रकारहरूले पूर्व राजा शाहको भारत भ्रमणको उद्देश्यको बारेमा जिज्ञासा राखेका थिए। ती भारतीय पत्रकारले पूर्व राजा ज्ञानेन्द्रलाई हिन्दीमा प्रश्न गरेका थिए। यो प्रश्न सुन्ने बित्तिकै पूर्व राजा शाहले आफूलाई हिन्दी भाषा नआउने भन्दै I don't know Hindi भनेर बताएका थिए। पूर्व राजा शाहको जवाबपछि पत्रकारले नेपाली भाषामा नै प्रश्न सोधेका थिए, तपाईँको यसपटकको भारत भ्रमणको उद्देश्य के छ भनेर। सो प्रश्नको जवाफमा पूर्व राजा ज्ञानेन्द्रले
आउनुभएको
होइन, म छुट्टी मनाउनु मात्रै आएको हो, अरू केही पनि होइन। धेरै वर्ष अगाडि यहीँ पढ्थेँ, त्यसैले फेरि फेरि कस्तो छ के छ भनेर हेर्नु मात्रै आएको।
अनि सर, तपाईँ पढ्नुभएको स्कुलमा पनि जानुहुन्छ भन्ने हामीले सुन्नुमा आएको थियौँ।
होइन, त्यो कार्यक्रम छ।
कार्यक्रम।
केही समय अघि काठमाडौँको जाडो छल्न भनेर पूर्व राजा ज्ञानेन्द्रको परिवार झापा पुगेको थियो। झापामा नै रहँदै गर्दा पूर्व रानी कोमलको जन्मदिनको अवसर पारेर झापाको एक होटलमा एक भव्य समारोहबीच उनको जन्मदिन मनाइएको थियो। त्यस बेलामा पूर्व राजा ज्ञानेन्द्रले नाचेको भिडियो निकै नै भाइरल पनि भएको थियो। त्यसपछि अहिले पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमणमा घुम्न निस्केका हुन्। अनि यसबारेमा जेपी गुप्ताले थप कुरा लेखेका छन्। उनी लेख्छन्, नम्बर 1, पहिलो कुरा कसैले पनि शङ्का नमान्ने हुन्छ, म सदा राजतन्त्र र राजा विरोधी रहेको हुँ। राजाले राष्ट्रवादको कुरा गर्नु भनेकै सामन्ती अधिनायकत्वको पृष्ठपोषणका लागि जनतालाई भावावेशमा राख्नलाई हो। यसर्थ म देशभक्ति भन्ने शब्दलाई आत्मत स्वीकार गर्छु, ढुङ्गा मुढामा देशभक्ति हुँदैन। नम्बर 2, विषयको विषयान्तर नहोस्। विषय थियो दार्जिलिङमा गद्दी परित्यक्तले त्यसो भनेर पाखण्ड देखाएका हुन्। किन पाखण्डी, त्यसको आधार लेखेको हुँ। शब्दार्थ खोज्न शब्दकोशमा खोज्ले हुन्छ। तिनको त्यस भिडियो भनाइलाई परिजनहरू मतान्त अनुयायीहरूले राष्ट्रवादको हाटमा बिक्रीको लागि पसारे। नम्बर 3, यो कार्य कथित राष्ट्रवादको निम्छरो बजारीकरण सिवाय केही होइन। यसमा मोदी, पुटिन, ट्रम्प र सबै खाले फासिस्ट विचारग्राहीहरूमा समसरसरता पाइन्छ। बस कुरो यति हो, मैले लेखेको प्रश्न छ, लङ्का पलङ्का काशी कश्मीर खोज्नु पर्दैन। ज्ञानेन्द्र महोदयको प्रयास राष्ट्रवादको नाममा ध्रुवीकरण गर्नु हो। यसरी जेपी गुप्ताले प्रष्टसँग लेखेको कुरा साँच्चै नै शब्दकोशमा हेर्नुपर्ने जस्ता रहेछन्।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना।
अनि त्यसमा आएको एउटा कमेन्ट पनि मलाई पढ्न मन लाग्यो। मलाई पनि राम्रो हिन्दी आउँदैन र भारतमा अङ्ग्रेजी नै बोल्ने प्रयास गर्छु। कुनै समयमा भारतमा होटलमा कोठा पाइन्छ भनेर हिन्दीमा कोठा मिलेगा भनेको गाली पो खाइयो। अल्पज्ञानमा कनी कुथी बोल्नुभन्दा I don't know Hindi भन्नु उपयुक्त नै हो। त्यस्तै अर्को कमेन्ट आएको छ, हिन्दी बुझ्नु र स्तरीय भाषा हिन्दी बोल्नु फरक हुन्छ। राजा स्वयंले सायद हिन्दीमा कुरा गर्दा शब्दार्थमा फरक पर्न गएमा किन जान्ने भएर हिन्दीमा कुरा गर्नुपर्ने नेपालको राजा भएर भन्ने आलोचना बग्रेल्ती आउन सक्थे। आफ्नो चाहनासँग मेल नखाँदा जसले पनि गर्ने आलोचना हो। यसै सन्दर्भमा मैले पूर्व राजा ज्ञानेन्द्रका पिता राजा महेन्द्रले बेलायत भ्रमणका क्रममा त्यहाँको संसदमा नेपाली भाषामा गरेको सम्बोधनको पनि याद आयो।
त्यस बेलामा उनले अंग्रेजी भाषामा सम्बोधन नगरेर नेपाली भाषामा नै सम्बोधन गरेका थिए। तर राजा वीरेन्द्रले पनि अमेरिकाको भ्रमणको क्रममा अंग्रेजी भाषामा नै सम्बोधन पनि गरेका थिए।
यस मुलुकमा यो हाम्रो पहिलो आगमन हो। हामी हिजो बिहान मात्रै हवाई जहाजद्वारा यहाँ पुग्यौँ र यस छोटो समयभित्र हामीले लन्डनको जे जति दिग्दर्शन गर्न सक्यौँ, त्यसको हामीमा गाढा छाप परेको छ। संसारको सबभन्दा कार्यशील नगरका कर्मशील सडकहरूबाट।
हुन त राजा महेन्द्रले औपचारिक रूपमा शिक्षा ग्रहण गरेका थिएनन्। उनी कुनै पनि कलेज वा युनिभर्सिटी गएर पढेका थिएनन् भने राजा वीरेन्द्र बेलायत र अमेरिकामा समेत गएर पढेका व्यक्ति हुन्। उनले बेलायतमा 4 वर्ष लामो अध्ययन गरेका थिए भने अमेरिकामा पनि हार्वर्ड विश्वविद्यालयमा गएर 1 वर्ष अध्ययन गरेको बारेमा मैले यसअघि रिपोर्ट बनाएर चर्चा गरेको थिएँ। त्यस्तै राजा वीरेन्द्रले जापानमा पनि अध्ययन गरेका थिए।
Distinguished ladies and gentlemen, I'm touched by your cordial welcome and the warm words with which you and Mrs. Reagan have received us here in Washington. We are equally honored by the generous remarks you, Mr. President, have just made about my country and people. Seen from Washington, Nepal is almost on the other side of the globe, and yet, as this friendly gathering here tonight shows, distance notwithstanding, friendship and cordiality based on shared ideals can
राजा वीरेन्द्र जस्तै उनका भाइ ज्ञानेन्द्रले पनि देश विदेशमा अध्ययन गरेका हुन्। ज्ञानेन्द्र आफ्ना दाजु वीरेन्द्रसँगै सेन्ट जोसेफ स्कुल दार्जिलिङमा पढेका थिए। पछि उनले त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट सन् 1969मा ग्रेजुएसन गरेका थिए। त्यसैले उनको भाषा सम्बन्धी ज्ञानको बारेमा कुनै प्रश्न उठाउन आवश्यक छैन। उनलाई विभिन्न भाषाहरू पक्कै पनि आउँछ होला, तर भाषा आउँदैमा के त्यो भाषामा वार्तालाप गर्नै पर्छ त? पूर्व राजा ज्ञानेन्द्रले भारतमा मलाई हिन्दी आउँदैन भनेर भन्नु र जेपी गुप्ताको यो प्रतिक्रियाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना।
आगे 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 तपाईँको गोला, पछि पछि मासिङ्गन भर। आगे आगे तपाईँको गोला, आगे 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 तपाईँको गोला, पछि पछि मासिङ्गन भर। आगे आगे तपाईँको।